हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार नमस्ते नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल। तपाई हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला। सुरुमा यस प्रसारणका मुख्य मुख्य समाचारहरू। पछिल्लो 24 घण्टामा थप 8850 जनामा कोरोना संक्रमण पुष्टि, 52 जनाको मृत्यु। उपत्यकाकै अस्पतालमा अक्सिजन अभाव। प्रधानमन्त्रीको निर्देशन, सामुहिक राजीनामा अपराध हो, यसमा सहभागी नहुनु। गण्डकीका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले दिए राजीनामा। र घर घरमै पुगेर संक्रमितको उपचार। अब समाचार विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा थप 8850 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 18,787 PCR परीक्षणमा 8,777 जना र 506 एन्टिजेन परीक्षणमा 73 जना गरी 8,850 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा थपिएका संक्रमित मध्ये काठमाडौँ उपत्यकामा मात्रै 4,198 जना रहेका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार काठमाडौँमा 3,161 जना, भक्तपुरमा 504, ललितपुरमा 533 जना कोरोना संक्रमित भेटिएका हुन्। हाल देशभर 88,160 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 81,430 जना होम आइसोलेसनमा र 6,730 जना संस्थागत आइसोलेसनमा रहेका छन्। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमणका कारण 52 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। तर विभिन्न मितिमा कोरोना संक्रमणका कारण मृत्यु भएको र सरकारी तथ्याङ्कमा समावेश नभएका 26 जना रहेको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनुभयो। यो समेत गणना गर्दा आज मृतकको संख्या 88 रहेको छ। गत 24 घण्टामा 4,022 जना डिस्चार्ज भएका छन्। यससँगै नेपालमा कोरोना मुक्त हुनेको संख्या 3,02,787 पुगेको छ। टेकु स्थित शहीद शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा यतिखेर कोरोना भाइरस बिरामीको भिड लागेको छ। कुल 33 शैय्या आइसियु मध्ये 14 शैय्या भेन्टिलेटर रहेको यो अस्पतालमा कुनै समय पनि आइसियु र भेन्टिलेटर खाली हुँदैन। अस्पतालका निर्देशक डाक्टर सागर भण्डारीले टेकु अस्पतालको अवस्था जटिल हुँदै गएको जानकारी दिए। उनले भने, अब त अक्सिजन समेत अभाव हुन थालेको छ। यही अवस्था रहिरह्यो भने अक्सिजन नपाएर संक्रमितको मृत्यु हुन सक्छ। बिरामीलाई निरन्तर अक्सिजन दिनुपर्ने भएकाले अहिले अक्सिजन अभाव भएको उनले बताए। एक संक्रमितलाई दैनिक 10 देखि 15 लिटर अक्सिजन आवश्यक पर्छ। अहिले अक्सिजन अभाव हुँदा बिरामीलाई बचाउन गाह्रो भएको छ, डाक्टर राज भण्डारीले भने। यस्तै वसुन्धरा स्थित कान्तिपुर अस्पतालमा यतिखेर 55 संक्रमित उपचार गराइरहेका छन्। यो अस्पतालमा पनि अक्सिजनको अभाव छ। अक्सिजन अभावका कारण अन्य बिरामी भर्ना गर्न सक्ने स्थिति छैन। अस्पतालमा उपचार गराइरहेका बिरामीका लागि अक्सिजन व्यवस्थापनमा कठिन भइसकेको छ। अस्पतालका अध्यक्ष डाक्टर बुद्धिमान श्रेष्ठले भने, अक्सिजन नपाइकन संक्रमितको मृत्यु हुने उनको भनाइ छ। पुलचोक स्थित अल्का अस्पतालमा 60 जना संक्रमित उपचाररत छन्। त्यहाँ पनि अक्सिजनको अभाव हुन थालेको छ। अस्पतालका अध्यक्ष कुमार थापाले अक्सिजन आपूर्ति गर्नेहरूलाई हारगुहार गर्दा समेत अक्सिजन ल्याउन नसकेको बताए। निजी अस्पतालको छाता संगठन प्राइभेट अस्पताल एसोसिएसनका उपाध्यक्ष समेत रहेका थापाले अल्का लगायत अन्य निजी अस्पतालमा अक्सिजनका कारण थप संक्रमित भर्ना गर्न सक्ने अवस्था नरहेको बताए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सामुहिक राजीनामा दिनु अपराध हुने भन्दै यस्ता काममा सहभागी नहुन पार्टीका सांसदहरूलाई आग्रह गर्नुभएको छ। आइतबार विज्ञप्ति जारी गर्दै उनले फ्लोर क्रस गर्ने, अविश्वासको प्रस्ताव राख्ने, सामुहिक राजीनामा गर्ने जस्ता हानिकारक प्रयास भएको भन्दै यस्तो कार्यलाई अपराध भन्नुभएको हो। के यस्ता क्रियाकलापहरूमा सरिक हुनेलाई इतिहासले माफी गर्ला? सोचौं, भोलि हामी जनतालाई जवाफ दिन्छौं, उहाँले भन्नुभएको छ। तसर्थ यस्तो अपराध कर्ममा जानी नजानी कुनै पनि हिसाबले संलग्न नहुने म पार्टी अध्यक्षको हैसियतले सबैलाई हार्दिक आह्वान र आग्रह गर्दछु। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिने प्रयोजनका लागि सोमबार प्रतिनिधि सभाको विशेष अधिवेशन आह्वान गरिएको छ। तर यसअघि नै नेकपा एमालेको माधव कुमार नेपाल समूहले सामुहिक राजीनामा दिने तयारी गरेको छ। सोही समूहलाई लक्षित गरी ओलीले विज्ञप्ति जारी गर्नुभएको हो। पार्टीले कसैलाई पनि काखा पाखा वा पक्षपात नगर्ने ओलीले बताउनु भएको छ। म यो कुरामा सबैलाई आश्वस्त पार्न चाहन्छु। तसर्थ पार्टीलाई मजबुत पार्दै अघि बढ्ने महान कार्यमा सरिक हुन म सबैलाई आग्रह गर्दछु, उहाँले भन्नुभएको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले राजीनामा दिएका छन्।
नेपाली कांग्रेस, माओवादी केन्द्र र जनता समाजवादी पार्टी जसपाले दर्ता गरेको अविश्वासको प्रस्तावमा मतदान गर्ने अघिल्लो दिन आइतबार मुख्यमन्त्री गुरुङले राजीनामा दिएका हुन्। प्रदेश प्रमुख सीता कुमारी पौडेलले अहिलेसम्म गरेको कामका लागि धन्यवाद दिएकी छन् र अर्को मन्त्री परिषद गठन नहुँदासम्म संविधानको धारा 169 को उपधारा 3 बमोजिम मौजुदा मन्त्री परिषदले कार्य सञ्चालन गर्न आग्रह गरेकी छन्। प्रदेश प्रमुख पौडेलले आइतबार नै संविधानको धारा 168 को 2 बमोजिम 3 दिनभित्र नयाँ सरकार गठनका लागि राजनैतिक दलहरूलाई आह्वान गरेकी छन्। धारा 168 को 2 मा 2 वा 2 भन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त प्रदेशसभा सदस्यलाई प्रदेश प्रमुखले मुख्यमन्त्री नियुक्त गर्ने व्यवस्था छ। र नेपालगञ्ज उपमहानगरपालिका 1 ले होम आइसोलेसनमा बसेका संक्रमितको घरमै पुगेर उपचार गर्न थालेको छ। वडा कार्यालयले होलिस्टिक होम केयर सेन्टरको सहकार्यमा भेरी अस्पतालमा फिजिसियन डाक्टर पारस श्रेष्ठ नेतृत्वको स्वास्थ्यकर्मीले धम्बेजीका 25 संक्रमितको घर घरमा पुगेर स्वास्थ्य सेवा दिएको छ। चिकित्सक सहितको टोलीले संक्रमितको स्वास्थ्य जाँच गरी औषधि तथा एम्बुलेन्स लगायत अन्य परीक्षणको सिफारिस गरेपछि वडा कार्यालयले लाग्ने सम्पूर्ण खर्च बेहोर्ने व्यवस्था मिलाइएको वडा अध्यक्ष प्रमोद रिजालले बताउनुभयो। उहाँका अनुसार अक्सिजन चाहिएमा वडाले घरमै व्यवस्थापन गर्ने, थप उपचार पर्ने संक्रमितलाई उपमहानगरले सञ्चालन गरेका अक्सिजन सहितका आइसोलेसनमा राखिने र गम्भीर बिरामीलाई अस्पतालको आइसोलेसनमा पठाउने गरिएको छ। उपचार गर्न जाँदा संक्रमितलाई स्वास्थ्य तथा सरसफाई सामग्री समेत उपलब्ध गराइनेछ। नेपालगञ्ज 1 को होम आइसोलेसनमा अहिले करिब 150 जना सक्रिय संक्रमित छन्। उपमहानगरपालिका स्वास्थ्य शाखा प्रमुख रामबहादुर चन्द्रले वडा नम्बर 1 मा सुरु भएको चिकित्सक सहितको स्वास्थ्य टोली होम आइसोलेसनमा पुगेर उपचार गर्ने सेवा नगरका सबै वडामा विस्तार गरिने बताउनुभयो। यसैबीच उपमहानगरपालिकाका प्रमुख डाक्टर धवल शमशेर राणाले नगरवासीले भण्डारण गरेको अक्सिजन ग्यासको खोजी सुरु गरिएको बताउनु भएको छ। अस्पतालमा अक्सिजन ग्यासको अभाव भइरहेका बेला नगरवासीले घर तथा कल कारखानामा अक्सिजन सिलिन्डर भण्डारण गरेर नगरका आइसोलेसन तथा अस्पतालमा अक्सिजन अभाव हुन नदिन खोजी अभियान सुरु गरिएको उहाँले बताउनुभयो। अवस्था नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचारहरू पुनः एकपटक। पछिल्लो 24 घण्टामा थप 8,850 जनामा कोरोना संक्रमण पुष्टि, 52 जनाको मृत्यु। उपत्यकाकै अस्पतालमा अक्सिजन अभाव। प्रधानमन्त्रीको निर्देशन, सामुहिक राजीनामा अपराध हो, यसमा सहभागी नहुनु। गण्डकीका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले दिए राजीनामा। र घर घरमै पुगेर संक्रमितको उपचार। तपाई हामीलाई हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्न नबिर्सनुहोला र नजिकै आउने बेल आइकन थिची अल नोटिफिकेसन अन गर्नुहोला, यानि कि तपाईले हामीले प्रसारण गरेका समाचार सामग्रीहरू सबैभन्दा सुरुमा हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ। र तपाईलाई हामीले प्रसारण गरेका समाचार सामग्रीहरू मनपर्छ भने कृपया सेयर गर्न नबिर्सनुहोला। यसका साथै नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथबाट खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल पनि बिदा हुन्छु। तपाईँ भने हेर्दै गर्नुहोस् हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, तपाईँको जय होस्।